पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। यहाँ उपस्थित सबैजनालाई जय मसीह छ। आज म यहाँहरूलाई यो युगको सबैभन्दा गम्भीर र चाहिँ आत्मालाई झस्काउने एउटा प्रश्न मानव जीवनमा के हो भन्ने बारेमा म तपाईँलाई केही कुराहरू गर्न चाहन्छु। सन्त पावलले तिमोथीलाई पत्र लेख्दै गर्दा पहिलो तिमोथी 2:5 यसरी भन्नेका छन्, किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वर र मानिसहरूका बिचमा मध्यस्थकर्ता पनि एउटै हुनुहुन्छ, त्यो चाहिँ मानिस ख्रिस्ट येशू हुन् भनेर चाहिँ सन्त पावलले तिमोथीलाई भनेका छन्। यो युगको, यो वचन अनुसार यो युगको सबैभन्दा गम्भीर र आत्मालाई झस्काउने, हरेक व्यक्तिहरूको आत्मालाई झस्काउने चाहिँ प्रश्न यही हुन सक्छ। किनभने जब सृष्टिकर्ताका नियमहरू एउटै हुन्छन् भने सृष्टिकर्ताको सत्यता चाहिँ किन विभाजित भयो त हाम्रो माझमा भन्ने कुरा चाहिँ यहाँ आउँछ। कि अब तपाईँले हेर्नुहुन्छ, सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा अस्ताउँछ। त्यो हामीले थाहा पाएदेखि, परापूर्वकालदेखि, हाम्रा पिता पुर्खाहरूदेखि यही भइराखेको छ। पृथ्वी आफ्नै कक्षामा घुमिराखेको छ। गुरुत्व आकर्षणको नियम संसारभरि एउटै छ। विज्ञानका नियमहरू देश विदेशमा सबैतिर एउटै हुन्छन्। जाति, भाषा वा संस्कृति अनुसार यी नियमहरू परिवर्तन हुँदैनन्, यो सबैलाई थाहा छ। चिकित्सा विज्ञानको सिद्धान्त अमेरिका, युरोप, एसिया, अफ्रिकामा कहीँ पनि फरक पर्दैन, सबैतिर एउटै हुन्छ। इन्जिनियरिङका नियमहरू फरक हुँदैनन्, जहाँ पढे पनि इन्जिनियरिङ पढ्नेहरूले एउटै विषय अन्तर्गतबाट त्यसको सिद्धान्त प्रतिपादन गर्छन्। गणितीय सूत्रहरू पनि सम्प्रदाय वा व्यक्तिको विचारअनुसार बदलिँदैनन्, ती पनि संसारभरि एउटै हुन्छन्। शिक्षाका आधारभूत सिद्धान्तहरू पनि सत्य र प्रमाणको जगमा उभिएका हुन्छन्। यो सबै कुरा मान्छेले स्वीकारिराखेको छ, सबै कुरा मान्छेले मानिराखेको छ। तर जब सत्यताको कुरा आउँछ, पवित्रताको कुरा आउँछ, धर्मशास्त्रको कुरा आउँछ, सृष्टिकर्ताको कुरा आउँछ, त्यहाँ मानिसहरू विभाजित छन्। त्यसकारण सत्य कहिल्यै पनि धेरै हुँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। कहिल्यै धेरै हुँदैन, एउटै हुन्छ। सत्य सधैँ एउटै हुन्छ। तर आज हामी जब आत्मिक संसारतर्फ हेर्छौँ भने चाहिँ एउटा पीडादायी प्रश्नले हाम्रो अन्तस्करणलाई घोच्न थाल्छ। मलाई पनि कतिपल्ट यस्तै हुन्छ। संसारभरि विज्ञानको नियम एउटै छ, संसारभरि चिकित्सा विज्ञानमा एउटै सिद्धान्त छ, संसारभरि प्रकृतिका नियमहरू एउटै हुन्छन् भने सम्पूर्ण सृष्टिकर्ता प्रभु परमेश्वर त्रिएक परमेश्वरको सत्यता चाहिँ किन यति धेरै विभाजन, किन यति धेरै मत, किन यति धेरै विरोधाभास, किन यति धेरै सिद्धान्तहरू छन् भन्ने एउटा प्रश्न चाहिँ तपाईँ र मलाई आउँछ र सबैको मनमा यो प्रश्न उब्जिन्छ। के परमेश्वर धेरैवटा हुनुहुन्छ त भन्ने पनि पर्न सक्छ, तर यसको सही उत्तर हो होइन। के पवित्र आत्मा धेरै हुनुहुन्छ? यसको सही उत्तर हो होइन। के उद्धारका मार्गहरू धेरै छन् त? यसको सही उत्तर हुन्छ होइन। के प्रभु येशू ख्रिस्टले फरक फरक सत्यताहरू प्रकट गर्नुभयो उहाँ संसारमा हुँदा? हो, यसको उत्तर हुन्छ होइन। त्यसो भए सत्यको नाममा सत्यहरू किन अनेक थरीका देखिन्छन् त भन्ने प्रश्न त तपाईँ हामी सबैलाई, जो कसैलाई पनि त्यो चाहिँ उब्जिन सक्छ। तर प्रियजनहरू, म तपाईँहरूलाई विस्तारपूर्वक बताउन चाहन्छु। तपाईँहरूको सुन्ने शक्ति मन्द भएको छैन भने ध्यानसँग सुन्नुहोला। समस्या परमेश्वरमा होइन, समस्या मानिसमा छ। समस्या तपाईँ र ममा छ। समस्या वचनमा छैन, समस्या वचनको व्याख्यामा छ। तपाईँले वचन व्याख्या गर्दाखेरि कसरी गर्नुहुन्छ भन्ने कुरामा छ। समस्या तपाईँको परमेश्वरको प्रकाशमा छैन। समस्या प्रकाशलाई तपाईँले कसरी आफ्नो हृदयमा ग्रहण गर्नुभएको छ भन्ने कुरामा समस्या छ। जब मानिसले परमेश्वरको वचनभन्दा आफ्नो विचारलाई ठुलो ठान्न थाल्छन्, जब पवित्र परम्पराभन्दा व्यक्तिगत धारणालाई माथि उठाउन थाल्छन्, जब विनम्रताभन्दा बेसी अहङ्कारलाई बलियो बनाउन थाल्छन्, तब एउटै सत्य हजारौँ टुक्रामा विभाजित भएको जस्तो देखिन थाल्छ। र आज भइरहेको पनि त्यही हो। र धेरै मानिस यही मानिसहरूको अहङ्कारमा र अहङ्कारको कारणले, व्यक्तिगत विचारको कारणले, परमेश्वरको वचन व्यक्तिगत व्याख्या गर्ने कारणले मानिसहरू भ्रमित भएका छन् र धेरैवटा जस्तो सत्य देखिन्छ। पवित्र शास्त्र बाइबल र इतिहासले एउटा कुरा स्पष्टसँग बताउँदै आएको छ, परमेश्वरले आफ्नो सत्य कहिल्यै पनि परिवर्तन गर्नुभएको छैन र गर्नु हुँदैन। परिवर्तन त मानिसको बुझाइमा, मानिसको चाहनामा र मानिसको स्वार्थमा जोडिएर आएको छ। आज संसारलाई नयाँ सिद्धान्तको आवश्यकता छैन, संसारलाई नयाँ धर्मको आवश्यकता पनि छैन, संसारलाई नयाँ व्याख्याको आवश्यकता पनि छैन। संसारलाई आवश्यक चाहिँ के छ भने प्रेरितहरूले सुम्पेको पवित्र विश्वासमा फर्किनुपर्ने कुरा छ, सन्तहरूले जोगाएर राखेको सत्यमा फर्किनुपर्ने कुरा छ र त्रिएक परमेश्वरको सामु विनम्र भएर घुँडा टेकेर प्रार्थना गर्ने कुराको आवश्यकता छ। किनकि सत्य बहुमतले निर्धारण गर्ने कुरा होइन, लोकप्रियताले सत्यलाई बनाउँदैन, सङ्ख्याले परमेश्वरलाई परिवर्तन गर्न सक्दैन। सत्य सधैँ सत्य नै रहन्छ, चाहे सत्यलाई स्वीकार गर्नेहरू थोरै हुन् कि धेरै हुन्। त्यसैले आज हामी सबैले आफ्नो हृदयको गहिराईमा एउटा प्रश्न गर्नुपर्छ। त्यो प्रश्न हामीले बार बार सोध्नुपर्छ, के परमेश्वरको सत्यतालाई अनुसरण गरिरहेको छु म, वा परमेश्वरको नाममा मानिसहरूले निर्माण गरेका कुरा, मानिसहरूका विचारका कुरा, सुविधाजनक कुरा र ती सुविधाजनक विचारहरूलाई लिएर म अगाडि बढ्दैछु कि म परमेश्वरको सत्यतालाई ग्रहण गरेर बढ्दैछु? यो कुरा चाहिँ तपाईँ र मैले आफैलाई सोध्नुपर्छ। किनकि एक दिन विज्ञानका सिद्धान्तहरू समाप्त भएर जानेछन्, तपाईँलाई थाहा छ कि दर्शनशास्त्रका कुराहरू समाप्त भएर जानेछन्, तपाईँलाई थाहा छ। मानव ज्ञानको घमण्ड समाप्त भएर जानेछ, त्यो पनि तपाईँलाई थाहा छ। तर त्रिएक परमेश्वरको सत्य कहिले पनि समाप्त भएर जाँदैन, यो अनन्त अनन्तसम्म अटल रहनेछ। अन्तत म तपाईँहरूलाई भन्न चाहन्छु कि स्वर्गका स्वर्गदूतहरू हाम्रो तर्कले होइन कि परमेश्वरको आज्ञाले चल्छन्। स्वर्गका द्वारहरू हाम्रो तर्कले होइन, हाम्रो विश्वास र आज्ञाकारिताले खुल्नेछन्। हाम्रो विचारले होइन, परमेश्वरको सत्यप्रतिको निष्ठाले खुल्नेछन्। त्यसैले सोचौँ, मनन गरौँ र सत्यको खोजी गरौँ, किनकि सत्यलाई खोज्नेहरूले मात्र अन्तत सत्यका प्रभुलाई भेट्नेछन् भन्ने यो सन्देश हो। र सन्त पावलले मर्कुसलाई लेखेको कुरा हामीले बुझौँ। किन भन्दाखेरि उनले के भनेर लेखे भन्दाखेरि, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बिचमा मध्यस्थता पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। त्यसकारण हामीले यी कुराहरूलाई बुझेर हामी त्यो सत्यलाई पछ्याउँ जुन सत्यले तपाईँ र मलाई अनन्त अनन्तसम्म परमेश्वरसँग जोडेर राख्छ। परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह।